बिहान बिहानै हामी चाहिँ खेतमा हिँडिसकेको छ गाइजहरू, साथीहरू। हामी चाहिँ खेतमा के गर्न आएको भने यी राइफलहरू बोकेर खेतमा लडाइँ गर्न आइरहेको छ। खेतमा चाहिँ कस्तो लडाइँ छ भने हामीले यो आलुहरू सब पुर्नुपर्ने छ। हाम्रो राइफलहरू एकचोटि यसरी उठाएर देखाइदिउँ। लु सुरु गर्ने हो नि त हाम्रो काम।
गोलीको साउन्ड आएन, गोलीको साउन्ड आयो अब चाहिँ।
ओ खतरा साउन्ड आयो त यार। कसले पारेको हो यो? पादुवा हो? आफै
कति ब्याज
पादिन भने पेट गडबड हुन्छ भने।
पादेन भने पेट गडबड हुन्छ भाइ। पादा पादा
आनन्द हुन्छ, ग्यास्ट्रिक घट्छ।
ग्यास्ट्रिक घट्छ। अनि खाने बेला यत्रो यत्रो भाग खान्छ होला, अनि ग्यास्ट्रिक हुँदैन त। राम्रोसँग मिलाएर खान सक्नु पर्यो। लु गाइज, अब सुरेशको खेत हो यो चाहिँ। सुरेशले सुरु गरिसकेको छ र अब हामी पनि सुरु गर्नेवाला छौँ। हामीले यो सिँगै नागल यहाँदेखि खोलासम्म कति चाहिँ गर्न सक्छ त्यो हेरौँला। अब भिडियो खिच्ने मान्छे छैन, के गर्ने, यसो अब काम अलिअलि गर्दै भिडियो गर्दै गर्दछु, अब गर्न चाहन्छु।
यता देखाउन कसरी आलु पुर्छ यसरी देखाउनु पर्छ क्या।
ओहो, सुरेशले त आउँदो रहेछ त यार, सक्छ त हामीले यति सक्छ त हामीले।
आजको जिमुको माल गायब हो।
ल 10 बजीसम्म हामीले यो काम चाहिँ सक्नुपर्छ ल गाइज। लु अब म पनि सुरु गर्दैछु। टुङ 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 च्यास च्यास। भर्खर यति आलु पुरिसकेको छ। ल सुरेशलाई चाहिँ गर्मी भएको छैन रहेछ, मलाई चाहिँ फेरि गर्मी भएर मैले लुगा फुकालिसक्यो र आलु पनि पुर्दैछ। आलु पुर्ने तरिका चाहिँ एकदमै राम्रो छ, सही छ। अब अझै यत्रो बाँकी छ। बिहानै छुँदासाथ यति चाहिँ हामीले सकिसकेको छ।
कति बज्यो?
8 बज्यो ठ्याक्कै।
हामी
लु भर्खर हामीले चाहिँ लगभग आधी चाहिँ सकिसकेको छ। अब यहाँ सुकी तामाङले अझै सुरु गरिरहेछ। हामी चाहिँ यसो रेस्ट गरेको, चुरोट सुरोट खाएर होइन, यहाँ ऊ भेप तानिरहेको छ, खेतमा आएर काम गरिरहेछ।
साथीहरू।
किनभने साथीको चाहिँ यहाँ बिचमा हुन लागेको रहेछ कि यो चाहिँ अलिकति ऊ बिति आलु पुर्नुलाई बित्न लाग्यो अरे, त्यही भएर चाहिँ अब साथीको लागि भनेर चाहिँ छेवर गाउँघरमा टोलमा छेवर भए पनि हामी चाहिँ छेवरमा रमाइलो नहेरिकन यसरी आलु पुर्न आइरहेको छ। र यो आलु चाहिँ पुरिसकेपछि फेरि यो चाहिँ आलु नपुरेको ठाउँ यस्तो फोहोर देखिन्छ है।
छेवरमै जाने।
यो चाहिँ आलु नपुरेको ठाउँ यसरी फोहोर देखिन्छ अनि राम्रै देखिरहेको छैन। यता चाहिँ हेर्नु होला, यी चट्ट पारेर यति दामी देखिरहेको छ नि। आलु पुरिसकेपछि चाहिँ यसरी राम्रो देखिन्छ हौ, एकदमै दामी देखिन्छ आलु पुरिसकेपछि। सबभन्दा राम्रो आलु पुर्ने नम्बर 1 चाहिँ ल सुकी तामाङले पुरस्कार पाइसकेको छ। पुरस्कारमा चाहिँ भेप तानेर बसिरहेको छ, अझ हाँसेर बसिरहेको छ। लु अनि सबभन्दा छिटो छिटो आलु पुर्ने चाहिँ यहाँ सुरेश तामाङ छ। यो चाहिँ उसकै आलु पुर्ने भएको कारणले उसले चाहिँ एकछिन पनि आराम नगरिकन पुरै पुरै गरिरहेछ।
फाइटर म्यान हुन्छु म।
आलु
आफ्नो मात्रै राम्रो बनाउँछ फेरि।
आफ्नो मात्र राम्रो बनाउँछ रे, अनि अर्को चाहिँ फेरि गर्दैन। यो फेरि फाइटर त फाइटर रहेछ, आफ्नो भएपछि त फेरि जसो पनि गर्नु पऱ्यो नि होइन। यो चाँडो चाँडो सक्नु पऱ्यो। एक बट्टा चुरोट खाएको बराबर यो भेप दुईचोटि तानेपछि एक बट्टा चुरोट खाएको बराबरको धुवा चाहिँ हामीले निलिरहेको हुन्छ अरे के। यसले चाहिँ फोक्सोमा
अब
अच्छा त्यो त मेरीमा
यसले चाहिँ फेरि फोक्सोमा पनि प्वाल पर्ने सम्भावना पर्छ, त्यही भएर चाहिँ यस्तो प्रयोग नगर्नु होला।
आइहेर्नु
हामी चाहिँ अलिकति कहिलेकाहीँ मात्र यो साथीहरूले पोक्या भएर यो प्रयोग गरेको हो, तर चुरोटभन्दा चाहिँ धेरै नै 100 गुणा असर गर्छ यसले, यस्तो भेपले चाहिँ।
त्यता उठेर जानु।
किनभने यहाँ चाहिँ अलिकति लिक्विडहरू हुन्छ है, यस्तो लिक्विडहरूले त एकदमै फोक्सोमा असर गर्छ नि।
फोक्सो नै प्वाल पर्छ पछि धेरै खायो भने। त्यही भएर चाहिँ यस्तो चाहिँ प्रयोग नगर्नु होला। लगभग हाम्रो काम चाहिँ अब सकिन लागिसकेको छ। अनि यति बाँकी छ, यो एउटा कलमा यति बाँकी छ भने यहाँ चाहिँ सिधा एउटा कल छ, यो सिधा एउटा कल छ। अहिले चाहिँ भात लिएर आएर पनि अब पस्किसकेको रहेछ, अब भात खानु पर्यो। ल आइज भात खाने हामी। अनि हामी चाहिँ अब हात धुनलाई खोलामा जानु लागेको है। खोलामा पनि यसरी बाइकहरू, बुलेट बाइकहरू कुदिरहेको छ यार। हामी चाहिँ अब बुलेट बाइक कहिले कुदाउने हौ? मान्छेले बुलेट बाइक कुदाएको मात्र हेर्ने हो कि है। तर मलाई बुलेट बाइकभन्दा हिमालयन बाइक नै किन्न मन लाग्छ, पछि किनौँला भन्ने सोच सपना छ, कहिले पुरा गर्ने हो। यहाँ चाहिँ यो भाइ के गरिरहेको होला, दुईजना रहेछ। भाइहरू के गरे हो? आची गरे हो कि हो?
खोला त बढाएर रहेछ।
ओ my God, खोला त फोहोर रहेछ त यार।
बिहान कस्तो सफा थियो,
बिहान सफा थियो, बिहान सफाइ हो, मलाई त फेरि थाहै भएन सफा थियो।
कति बिहान सफा थियो यार।
अहिले चाहिँ धमिलो धमिलो।
माछा भागिरहेको देखिरहेको छु बिहान।
ल ल म पनि हात धोएर आउँछु।
आऊ ल, कि भिडियो बनाउनु पर्छ मैले।
ल ल पर्दैन अब हात धुनु। यो चाहिँ बुङ्गुर पाल्नेहरूले यसरी कट दानाहरू बोक्ने गरिन्छ, हेर्नु होला। माथि माथि बुङ्गुर पालेको रहेछ कि है। खोलाको अवस्था यस्तो देखिन्छ। ल ल भाइ मिठो गरेर भात खाऊ ल, अझै बाँकी छ हाम्रो काम चाहिँ।
सुकुटी हो, सुकुटी।
यो के को मासु हो? यो
सुकुटी हो, सुकुटी।
के को सुकुटी हो? गोरुको हो? राँगोको सुकुटी। अस्ति छेउरको हो कि यो? गाजुलीले खायो। लिचु। हाम्रो खेतहरूको सिन चाहिँ यस्तो दामी देखिरहेछ, बिचमा चाहिँ खोला देखिरहेछ, पारी प्लटिङहरू गरिरहेको रहेछ खेतमा है। यो चाहिँ खेतको दामी सिन हेर्नु होला, माथि बच्चाहरू क्रिकेट खेलिरहेको रहेछ। गाइज अब हाम्रो काम चाहिँ लगभग सकिसक्यो नै, अब यति जति देखिरहेको छ त्यति मात्र बाँकी हो। यो काम सकिसकेपछि अब हामी छेउरमा चट्ट ह्यान्डसम हिरो बनेर चाहिँ छेउरमा जानुपर्नेछ। त्यही छेउरमा जानको लागि चाहिँ हामीले हात हातले यति काम सकाएको। ठ्याक्कै अहिले चाहिँ 10:45 भएछ। 10:45 बजीभित्र चाहिँ यति काम सकिसक्यो, हेर्नु यति काम सकिसक्यो। यो सकेर अब छेउरमा च्याट्टा पारेर ह्यान्डसम भएर अब छेउरको पनि भिडियो अलिअलि खिच्नु पऱ्यो है गाइस। लु सकाइदिउँ यति यति।
लु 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 अलिक भट्टा भट्टा गरौँ।
सर्लक्क हाम्रो गाउँमा चाहिँ फेरि आलु पुर्ने तरिका यस्तै हो क्या, हेर्दाखेरि पनि एकदमै रमाइलो राम्रो तरिकाको छ। आलु पुर्दाखेरि पनि आलुलाई पनि चिटिक्क पर्ने गरी यसरी आलु पुर्नुपर्छ। अन्त ठाउँमा चाहिँ कसरी कसरी चाहिँ आलु पुर्छ त्यो थाहा भएन। हाम्रो गाउँमा चाहिँ यसरी, हाम्रो गाउँठाउँमा यसरी आलु पुर्ने काम गर्नुपर्छ। ल
छोस्याउले
ल भयो भयो, भिडियो खिच्नु पर्दैन, तिमी पनि काम गर। आऊ छिटो छिटो।
ल ल ल ल